राम्रोसँग सिलि नाच्नु होला। अनि यता हाम्रो दाइ धेरै टाढादेखि आउनुहुन्छ हैन, ताइफबाट आउनुभएको छ। चिसो, पिरो, तातो, घाम, केही हावापानी केही नभनिकन आफ्नो यहाँ कला संस्कृति जोगाउन आउनुभएको छ। केही जाओस् न दुई चार शब्द आफ्नो कला संस्कृतिको बारेमा।
सर्वप्रथम त सबैमा मेरो सेवा स्यामुला नमस्कार भन्न चाहन्छु। हामी आफ्नो कला संस्कृति हामीले नजोगाए कसले जोगाउने? अब जस्तो कि हामीले अगाडि नबढाए हाम्रो छोराछोरीलाई कसरी अगाडि बढाउने? त्यसैले हामीले सधैँभरि माया गर्दै आफ्नो कला संस्कृतिप्रति हामी सजग रहौँ, यसलाई यो गर्दै जाउँ, अगाडि बढाउन पाऊँ। र आज चाहिँ हामी साउदी अरेबिया जेद्दामा चाहिँ हाम्रो साकेला उभौलीको समापनमा चाहिँ हामी यसरी फेरि पनि साकेलाको एउटा सिलि प्रस्तुत गर्दै हाम्रो आफ्नो संस्कृतिलाई बचाइरहनु पाउँदाखेरि खुसी लागेको छ। र यहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यसमा जोडिनु भयो। र यता हाम्रो बहिनी
सेवा स्यामुला, धन्यवाद हाम्रो दाजुलाई।
अनि अन्तिममा सम्पूर्ण नेपालमा बस्ने, नेपाल बाहिर बस्ने किराँतीहरूलाई दुई चार शब्द के भन्नुहुन्छ कि?
अन्तिममा येलेदुङ 2082 को पावन अवसरमा, यो 82 अन्तिम वर्षको पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुख, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामनासहित हामी शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको प्रोग्राम सफल रहोस् है।
हस् त, धन्यवाद, यहाँको पनि शुभ रहोस्। यहाँलाई पनि फेरि पनि भन्न चाहन्छु, 5082 को सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई चाहिँ हाम्रो किराँत राईहरूको महान चाड साकेला उभौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यहाँहरूको दिन शुभ रहोस्। आउने दिनहरू पनि यसरी नै जोडिएर चाहिँ हाम्रो किराँत राईहरूको मात्र नभएर हाम्रो कला संस्कृतिप्रतिको यसरी नै माया गरिरहन पाऊँ। हस् त, धन्यवाद।
धन्यवाद।
होइन, म यही हो नि। अघि लोकेसन पठाएको थिएन? कति हो त मैले भेट गर्दाखेरि मैले के भनेको? त्यो दुबई सेन्टरको यतापट्टि हो नि। ठुलो बिल्डिङ छैन?